हामीले बनाएका कानुनहरू, नीतिहरू कति प्र्याक्टिसमा छन्, कति अभ्यासमा छन् त? यो नै हो यहाँहरूको जिज्ञासा पनि र हाम्रो पनि प्र्याक्टिस यो नै हो। अब हामीले सङ्घ, प्रदेश र स्थानीय तहमा समन्वय, सहकार्य र सहअस्तित्वको रूपमा चाहिँ कानुनी, नीतिगत तथा कार्यक्रमिक कामहरू गर्नुपर्ने हुन्छ। अब त्यो गर्दै जाँदाखेरि हामीले धेरै ठाउँमा चाहिँ हाम्रो कानुनको प्र्याक्टिस चाहिँ कम भएको, कानुनमा भएको तर प्र्याक्टिसमा चाहिँ विभिन्न कारणले गर्दाखेरि लागू नभइरहेको अवस्था चाहिँ छ। यसको कारण भनेको चाहिँ मुख्य रूपमा चाहिँ अब पावर र पोलिटिक्स, यो पनि यहाँ बिचमा चाहिँ हामीलाई डिस्टर्बेन्सको लागि चाहिँ डिस्टर्बेन्स भइरहेको कुरा पनि यहाँलाई जानकारी गराउँ। जस्तै अघि सिन्धुलीको घटनाहरू ल्याउनु भयो, यस्तै घटनाहरू देशव्यापी रूपमा छन्। यी घटनाहरूलाई हामीले साँच्चीकै कार्यान्वयन गर्न सकेनौँ भने अहिलेको बालबालिका सम्बन्धीको अधिकार पनि कमजोर, पावर नभएका सामान्य राज्यलाई देखाउनको लागि मात्रै हुने अवस्था छ। यो एकदमै जटिल अवस्था हो। म माननीय सभापतिज्यू लगायत टिमलाई जानकारी गराउन चाहन्छु। र अहिले हामीले यो प्रतिवेदनमा जति विषयहरू उठायौँ, हामीले हाम्रो माननीय ज्यूहरूले उठाएको केही विषयहरू चाहिँ यो जलवायु परिवर्तनको विषय चाहिँ हामीले एउटा च्याप्टरमै यो उसमा राखिसकेका छौँ। बालबालिकाको अवस्था चाहिँ अहिले जलवायु परिवर्तनले कति प्रभाव पार्दछ त बालबालिकालाई भन्ने विषयहरू र अहिले पछिल्लो समयमा विशेष गरेर अनलाइन सेफ्टीका कुराहरू, हाम्रा बालबालिकाहरूलाई डिजिटल डिभाइसले कति प्रब्लम बनाइरहेको छ त, ती विषयहरूलाई पनि हामीले उठाइसकेको अवस्था छ। यसमा हामीले ध्यान दिनु जरुरी छ। र बालिकाको जुन जन्मदर किन घटिरहेको छ, पूर्णतः हाम्रो जनसङ्ख्या नै वृद्धि कम भइरहेको अवस्था छ। त्यहाँमाथि बालिकाको जन्मदर कम हुनुमा अहिलेको डिजिटल युग नै हो। अब अहिले के छ भने तपाईँको बच्चा जन्मिनुभन्दा अगाडि नै डक्टरलाई चाहिँ चेक गराएपछि छोरा भए जन्माउने, छोरी भए नजन्माउने एउटा इस्यु आइरहेको छ। एकदम यसलाई चाहिँ ब्यान्ड गर्नुपर्छ भन्न चाहन्छु म चाहिँ।